नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट टूमा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। जापानकी विदेश मन्त्री कामिकावा एकदिने नेपाल भ्रमणको लागि काठमाडौँमा परराष्ट्र मन्त्री श्रेष्ठसँग द्विपक्षीय भेटवार्ता गर्ने। बजेट निर्माण अन्तिम चरणमा पुगेको प्रधानमन्त्री दाहालको भनाई। वीर अस्पताललाई नागरिकको भरोसामा केन्द्र बनाउनु पर्नेमा जोड।
र अनुसन्धानलाई विशेष ध्यान दिई राष्ट्रिय आवश्यकतालाई सम्बोधन।
ललितपुरको ग्वार्को स्थित एक टहरामा भीषण आगलागी हुँदा 5 जना घाइते, घाइते मध्ये 3 जनाको अवस्था गम्भीर। खुम्बु आइसफल क्षेत्रमा बाटो भत्किएपछि सगरमाथा आरोहण ठप्प, बाटो निर्माण भए सोमबारबाट आरोहण हुने। खबरको सिलसिला प्रारम्भ गरौँ जापानका विदेश मन्त्री काठमाडौँमा सम्बन्धी प्रसङ्गबाट। जापानकी विदेश मन्त्री कामिकावा योको एकदिने नेपाल भ्रमणको लागि काठमाडौँ आइपुगेकी छिन्। उनलाई विमानस्थलमा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लगायत परराष्ट्रका अधिकारीहरूले स्वागत गरेका छन्। उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठको निमन्त्रणामा उनी नेपाल आएकी हुन्। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणका क्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गर्नेछिन्। विदेश मन्त्री कामिकावाले आइतबार उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठसँग पनि द्विपक्षीय भेटवार्ता गर्नेछिन्। भ्रमणका क्रममा उनले काठमाडौँ दरबार क्षेत्रको समेत अवलोकन गर्ने बताइएको छ। विदेश मन्त्री कामिकावा भ्रमण सम्पन्न गरी आजै राति जापानको लागि प्रस्थान गर्नेछिन्। जापानको विदेश मन्त्री नियुक्त भएपछि उनको यो पहिलो नेपाल भ्रमण हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको बताएका छन्। आज चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणमा पुगेको जानकारी दिएका हुन्। प्रधानमन्त्री दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका मागहरू सम्बोधन गर्ने आश्वासन समेत दिए।
नेपालको संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक हकका रूपमा प्रत्याभूत गरेको अवस्थामा आम नेपाली नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन राज्यको प्रमुख दायित्व हुने कुरातर्फ प्रतिष्ठानको भूमिका महत्त्वपूर्ण रहनेछ। प्रतिष्ठानले भविष्यमा यस्ता कार्यलाई निरन्तरता दिने, क्षमताको अभिवृद्धि गर्ने एवं उच्चस्तरीय अध्ययन र अनुसन्धानलाई विशेष ध्यान दिई राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने छ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री दाहालले वीर अस्पताललाई आम नागरिकको आशा र भरोसा केन्द्र बनाउन आवश्यक चिकित्सकीय जनशक्ति, उपकरण तथा बजेटको व्यवस्थामा सरकारले प्राथमिकता दिने प्रतिबद्धता जनाए। कार्यक्रममा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान 300 शय्याभन्दा माथिका देशभरका सबै अस्पतालमा विस्तार हुनुपर्ने बताए। उपकुलपति बस्नेतले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा मात्र नभई देशभरका 300 शय्याभन्दा माथिका सबै अस्पतालमा हुनु अनिवार्य रहेको बताएका हुन्। संविधानले प्रत्याभूत गरेको स्वास्थ्य सम्बन्धी हकलाई कार्यान्वयन गर्न अझै धेरै जनशक्तिको आवश्यक रहेको उनको भनाइ छ। ललितपुरको ग्वार्कोमा आगलागी हुँदा एकै परिवारका 5 जना घाइते भएका छन्। ललितपुर महानगरपालिका 17 स्थित एक टहरोमा आज आगलागी हुँदा सञ्जय गिरी, उनकी श्रीमती रूपा गिरी, 15 वर्षीय छोरा नित गिरी, 8 वर्षीय छोरी प्रिया र 3 वर्षीय छोरी एलिसा घाइते भएका हुन्। किस्ट अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। मोबाइल स्टोर रहेको टहरोमा आगलागी हुँदा उनीहरू घाइते भएका हुन्। घाइते मध्ये 3 बालबालिकाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। हाल आगलागी नियन्त्रणमा आएको छ। आगो निभाउन 5 दमकल प्रयोग गरिएको प्रहरीले जनाएको छ।
भक्तपुरको दुवाकोट स्थित एक फ्लाई कार्पेट कारखानामा आगलागी हुँदा करिब 2 करोडको क्षति भएको छ भने आगलागीमा परी 2 जना घाइते भएका छन्। एकजनाको अवस्था गम्भीर छ। सन्तोषमान श्रेष्ठको ज्योति प्लाई कार्पेट कारखानामा शनिबार राति करिब 12 बजेतिर आगलागी भएको हो। आगलागीको सूचना पाउन साथ भक्तपुर, काठमाडौँ, ललितपुर र काभ्रेबाट 7वटा दमकल पुगेर आगो निभाएका थिए। आगलागीमा परी रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 घर भई हाल भक्तपुरको दुवाकोट बस्ने 23 वर्षीय बुद्ध नारायण श्रेष्ठ सामान्य घाइते भएका छन्। त्यस्तै भारत घर भई उद्योगमा काम गर्ने 29 वर्षका मनु उर्वा गम्भीर घाइते छन्। उनलाई उपचारको लागि कृतिपुर अस्पताल लगिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुमान अनुसार 1 करोड 80 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संकटग्रस्त सहकारी छानबिनको लागि संसदीय समिति बनाउन सकिने संकेत गरेका छन्। माओवादी संसदीय दलको बैठकमा उनले समिति गठनबारे सत्तारूढ दल र प्रमुख प्रतिपक्षी कंग्रेसबीच छलफल गरिने बताएका हुन्। कंग्रेसले सहकारीको रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने अडान राखेको छ। तर प्रधानमन्त्री दाहालले बैठकमा व्यक्ति तोकेर नभई समग्र संकटग्रस्त सहकारीको छानबिन गर्ने जानकारी दिएका हुन्। प्रधानमन्त्रीले यसबारे शनिबार गृहमन्त्री लामिछानेसँग पनि छलफल गरेका छन्। विभिन्न सहकारीको बचत रकम फिर्ता गर्ने विषयमा सरकारले विधि बनाउन लागेको हो। यसबारे आगामी मन्त्रीपरिषद बैठकमा पनि थप निर्णय गर्ने तयारी सरकारको छ। लामिछानेमाथि छानबिनको मागलाई कंग्रेसले वैशाख 28 देखि सुरु हुने बजेट अधिवेशनमा पनि निरन्तरता दिने तयारी गरेको छ। कंग्रेसले समिति गठनको माग राख्दै संसद अवरुद्ध गरेपछि सरकारले वैशाख 2 मा हिउँदे अधिवेशन अन्त्य गरेको थियो। गृहमन्त्रीलाई जोगाउने सरकारले चालको हामी प्रतिवाद गर्छौं। सरकारले सहकारी ठगीबारे छानबिनको लागि संसदीय समिति गठन गर्न अस्वीकार गरी पीडितलाई झन पीडा दिएको आरोप कंग्रेसले लगाउँदै आएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आज विश्वासको मत लिने भएका छन्। आज दिउँसो 3 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्रीले विश्वासको मत लिने कार्यसूची रहेको छ। विश्वासको मत लिनको लागि मुख्यमन्त्री कार्यालयबाट प्रदेशसभा सचिवालयमा प्रस्ताव दर्ता भइसकेको छ। मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत दिन नेकपा एमाले र माओवादीले व्हिप जारी गरिसकेका छन्। अधिकारीलाई 2 सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन नगर्ने संकेत गरेको छ। यो अवस्थामा विश्वासको मत पाउन सकस देखिन्छ। तर सर्वोच्चको व्याख्या अनुसार ती सांसदको समर्थन हुँदा बहुमत पुग्ने गठबन्धन नेताहरू दावी गर्दै आएका छन्। एमाले, माओवादी केन्द्र र राजीव गुरुङको समर्थनमा एमाले संसदीय दलका नेता अधिकारी गत चैत 25 गते मुख्यमन्त्री नियुक्त भएका थिए। नियुक्त भएको एक महिनाभित्र विश्वासको मत लिने संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिन लागेका हुन्। गण्डकी प्रदेशसभामा 60 जना सांसद छन्। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी नेतृत्वको सरकारलाई सत्तारूढ दल नेकपा एमाले तत्काल विश्वासको मत नदिने भएको छ। एमाले अध्यक्ष केपी ओलीले समाजवादीका पछिल्ला अभिव्यक्तिलाई हेरेर सुदूरपश्चिममा दीर्घ सोडारी नेतृत्वको सरकारलाई तत्काल विश्वासको मत नदिने बताएका छन्। अध्यक्ष ओलीसँग सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र रावल र प्रमुख सचेतक सुरेन्द्र पालले गएराती ओली निवासमा भेटेर विश्वासको मत दिने नदिने विषयमा छलफल गरेका हुन्। छलफलमा अध्यक्ष ओलीले विश्वासको मत नदिनको लागि नेताहरूलाई निर्देशन दिएका छन्। समाजवादीका पछिल्ला अभिव्यक्ति नसच्याएसम्म विश्वासको मत नदिने अध्यक्ष ओलीको भनाइ छ। यसअघि शुक्रबार र शनिबार विश्वासको मत लिनका लागि मुख्यमन्त्री दीर्घ सोडारीले प्रदेशसभा बैठक बोलाए पनि एमाले निर्णय नगर्दा अनिश्चितकालको लागि स्थगित भएको थियो। सगरमाथा, लोत्से र नुप्से हिमाल आरोहणको मुख्य मार्ग खुम्बु आइसफल क्षेत्रमा बाटो भत्किएपछि सगरमाथा आरोहण ठप्प भएको छ।
पहिलो क्याम्प नजिकैको 5900 मिटर उचाइमा शनिबार राति करिब 100 मिटर भन्दा लामो दूरीमा बाटो भत्किएपछि आरोहण कार्य रोकिएको हो। बाटो भत्किएसँगै राउन्ड ट्रिप आरोहणको लागि उकालो हिँडेका र आधार शिविर झर्ने क्रममा रहेका आरोहीहरू माथि नै रोकिएको छ। आरोहण तालिकामा समस्या आउने देखिएसँगै तत्काल बाटो बनाउन सगरमाथा प्रदूषण नियन्त्रण समितिलाई अनुरोध गरिएको छ। क्याम्प 4 को लक्ष्यका साथ शनिबार राति आधार शिविरबाट उकालो हिँडेका आरोही गाइडसहित 60 जना भन्दा बढी आधार शिविर नै फिर्ता आउनु परेको बताइएको छ। आधार शिविरदेखि क्याम्प 2 सम्मको बाटो निर्माणको जिम्मा समितिले लिँदै आएको छ। बाटो निर्माण भएमा सोमबार बिहानैदेखि आरोहण नियमित गर्ने तयारी छ। मे 13-14 मा चुचुरोसम्मको बाटोमा डोरी टाक्ने लक्ष्यको साथ फेन्सिङ टोलीले काम अघि बढाएको छ। यस वर्ष खुम्बु आइसफल क्षेत्रमा हिम पहिरोको कारण बाटो भत्किएपछि गत वर्षहरूमा प्रयोग हुँदै आएको बाटो नभएर सन् 2004मा प्रयोग गरिएको अर्को बाटोबाट डोरी टाँगिएको छ। काठमाडौँ उपत्यकाको वायु प्रदूषण दर आज पनि उच्च स्तरमा रहेको तथ्याङ्कले देखाएको छ। वायु प्रदूषणमा विश्वको पहिलो सूचीमा रहेको काठमाडौँ आज भने दोस्रो स्थानमा छ। एयर क्वालिटी इन्डेक्सको अनुसार विश्वका प्रदूषित सहरको सूचीमा काठमाडौँ दोस्रो स्थानमा छ। काठमाडौँको वायु गुणस्तर सूचाङ्क AQI आज 187 छ। AQI 100 भन्दा माथिको वायु अस्वस्थकर मानिन्छ। सूचीको पहिलो स्थानमा भारतको राजधानी नयाँ दिल्ली रहेको छ भने तेस्रोमा बेजिङ सूचीकृत छ। नेपालका अधिकांश भूभागमा लागेको आगलागी र डढेलोले प्रदूषणको मात्रा बढेको हो। पानी नपरुन्जेल प्रदूषण हट्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी भोजपुरको अध्यक्षमा मकर बहादुर खड्का निर्वाचित भएका छन्। नेकपा एमाले भोजपुरको नव अधिवेशनबाट खड्का अध्यक्षमा निर्वाचित भएका हुन्। खड्का 315 मत ल्याएर अध्यक्ष विजयी बन्ने भने उनका प्रतिस्पर्धी पूर्व अध्यक्ष शरण कुमार राई 253 मत ल्याएर पराजित भए। उपाध्यक्षमा 320 मत ल्याएर किरण राई विजयी बनेका छन्। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री कृपासुर शेर्पालाई पराजित गर्दै उपाध्यक्षमा राई विजयी बनेका हुन्। शेर्पा 216 मत ल्याएर पराजित बने। यता सचिवमा एक्सन राई निर्वाचित भएका छन्। उपसचिव खुलातर्फ दौलत कुमार कुलुङ, महिलातर्फ रमादेवी राई निर्वाचित भएका छन्। नयाँ नेतृत्व चयनका लागि भोजपुरका 81वटा वडाका 608 प्रतिनिधि मध्ये 573 जनाले मतदान गरेका हुन्। सर्वसम्मत नेतृत्व चयन हुन नसकेपछि 5 पदाधिकारी, 5 खुला सदस्य र 3 खुला महिला सदस्यमा निर्वाचन गरिएको हो। जिल्लामा पदाधिकारी छान्नको लागि एमाले भोजपुरमा पहिलो पटक निर्वाचन भएको हो। अधिवेशन वैशाख 20 गतेबाट भोजपुर सदरमुकाममा सुरु भएको थियो। नेपाली कंग्रेसका नेता मोहनबहादुर बस्नेतले अन्तर्घातको कारण कंग्रेस कमजोर हुँदै गएको गुनासो गरेका छन्। काभ्रेको भुल्मोमा आयोजित कार्यक्रममा नेता बस्नेतले पार्टीभित्रै भएको अन्तर्घातको कारण पराजितको स्थिति सृजना भएको बताएका हुन्। अघिल्लो निर्वाचनमा गठबन्धन भएकाले बेमेल बाहिर नआएपछि पछिल्लो समय त्यो सार्वजनिक भइरहेको नेता बस्नेतको भनाइ छ।
यहाँ पुराना नेता पनि प्रशस्त हुनुहुन्छ, कार्यकारी नेता, युवा साथीहरू पनि त्यस्तै उसै परे 2-3 जिल्लालाई चाहिँ युवा सप्लाई गर्न सक्ने जिल्ला छ यो जिल्ला। अब त यतिले यो तिर बुद्धि देखाउने हो भने सिङ्गल ह्यान्ड चुनाव लगाएर वडादेखि लिएर सबै कब्जा गर्न सक्छ काभ्रे जिल्लाले। मेरो शुभकामना छ तपाईँलाई। होइन कहिलेकाहीँ यताउति गर्न सिन्धुपाल्चोकको आवश्यक पऱ्यो भने हामी तयार सधैँभरि लडेरै हुर्किया मान्छे हौँ, सधैँभरि भिडेरै आएको। मैले काङ्ग्रेस गर्ने बेलामा सिन्धुपाल्चोकमा 4 जना थियो, त्यो पनि त्यो 3टा क्षेत्र हुने बेला 3 नम्बर क्षेत्रमा मात्रै।
कार्यक्रममा केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई, काभ्रे कंग्रेसका सभापति तीर्थ लामाले पार्टीभित्र एकताको आवश्यकता भएको औल्याए।
नेपाल निजामती कर्मचारी युनियनको अबको लक्ष्य आधिकारिक युनियनमा वर्चस्व जमाउने गरी काम गर्नुपर्नेमा सरोकारवालाले जोड दिएका छन्। तानसेनको श्रीनगर डाँडामा नेपाल निजामती कर्मचारी युनियन पाल्पाले आयोजना गरेको कार्यक्रममा सहभागीहरूले रचनात्मक काम गर्दै उत्कृष्ट सहभागिता हुँदाहुँदै पनि साङ्गठनिक संरचनामा सुधार गर्दै नतिजा देख्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा नेपाली कंग्रेस पाल्पाका सभापति हिमालदत्त श्रेष्ठले मानसिक रूपमा काम गर्ने कर्मचारीहरूले धेरै जोखिम वहन हुनुपर्ने भएकाले सोही अनुसारको सुविधा हुनुपर्नेमा जोड दिए। नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले केन्द्रीय समितिले कर्मचारीहरूका मागलाई प्रमुख मुद्दा बनाएर काम गर्दै अघि बढेको बताए। युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कुमार कटवाल र उपाध्यक्ष यज्ञ ओलीले साङ्गठनिक वृद्धि विकास, सेवा सुविधा, निजामती ऐन, स्थानीय तहका समस्याका विषयमा अवगत गराए। केन्द्रीय उपाध्यक्ष तथा गण्डकी प्रदेश अध्यक्ष दीपक रेग्मी, केन्द्रीय उपाध्यक्ष आदिवासी पुरन गुरुङ, केन्द्रीय महासचिव जनक रावलले निजामती ऐनका विषयमा देखिएका समस्याको साथै कर्मचारी युनियनको आगामी दिनमा खेल्नुपर्ने भूमिकाको विषयमा चर्चा गरेका थिए। देशमै बाँके जिल्लामा मातृ मृत्युदरको अवस्था उच्च रहेको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। चालु आर्थिक वर्षको यो अवधिसम्म बाँके जिल्लामा 12 जना सुत्केरी महिलाको मृत्यु भएको हो। स्वास्थ्य कार्यालय बाँकेको तथ्याङ्क अनुसार जिल्लाका डुडुवा र खजुरा गाउँपालिकामा 2-2 जना र नैरनापुर र राप्ती सोनारी गाउँपालिकामा 1-1 जना गरी 6 जना सुत्केरी महिलाको मृत्यु भएको छ भने नेपालगञ्ज उपमहानगरपालिकामा मात्रै 6 जना सुत्केरी महिलाको मृत्यु भएको छ।
स्वास्थ्य एक्लैले भन्दा पनि मल्टिसेक्टरल एप्रोचले गर्दाखेरि बाँकेमा चाहिँ मातृमृत्यु दर बढिरहेछ। अब राम्रो चाहिँ पोषणको अवस्था राम्रो नभएको हुनाले पनि आमा मर्ने दर बढी भइरहेछ, किनभने कुनै कुनै महिलाहरूमा चाहिँ रक्त अल्पता रोगले गर्दा पनि उहाँहरूको मातृ मृत्यु भएको अवस्था देखिन्छ।
देशमै बाँके जिल्लामा मातृ मृत्युदर बढी हुनुमा स्वास्थ्य सेवाको उपभोग कम गर्नेदेखि मधेसी समुदाय र आर्थिक अवस्था कमजोर भएका सुत्केरी महिलाको मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेको भनाइ छ।
बाँके जिल्लामा भएको मातृमृत्यु खास गरिकन मधेसी समुदाय र त्यसमा पनि आर्थिक स्थिति कमजोर भएका महिलाहरूमा भएको र स्वास्थ्य सेवा उपभोग कम गर्ने अथवा नगर्ने पनि अवस्था देखिएको हुनाले हामीले हाम्रा अहिले चाहिँ स्वास्थ्य संस्थाहरू आधारभूत सेवा दिने थुप्रै प्रत्येक वडा वडामा छन्।
चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म बाँके लगायतका अन्य जिल्लाका पालिकाबाट आएका 10 जना सुत्केरी महिलाको मृत्यु भएको भेरी अस्पतालले जनाएको छ।
जस्तो हाम्रो भेरी हस्पिटलमा अहिले साउनदेखि अहिलेसम्म चाहिँ टोटल 10वटा मेटर्नल डेथ भएको छ हैन। त्यो मेटर्नल डेथमा चाहिँ विभिन्न पालिकाहरूको केसहरू छ। अब यसमा मेन मेटर्नल डेथ हुने कारण भनेको हाम्रो हस्पिटलमा एकदमै लिमिटेड बेड के तपाईँको अपरेसन गरेर राख्ने पनि 6-7वटा बेड मात्रै छ।
स्वास्थ्य क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संस्थाले बाँके जिल्लामा काम गर्दा गर्दै पनि देशमै मातृ मृत्युदर उच्च रहनु चुनौतीपूर्ण रहेको स्वास्थ्य कार्यालय बाँकेले आयोजना गरेको परिवार योजना, सुरक्षित मातृत्व र स्वास्थ्य पत्रकारिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सहभागीले जनाएका थिए। उडान बन्द भएको 6 वर्षपछि भोजपुर विराटनगर पुनः हवाई उडान सुरु भएपछि यात्रुमा उत्साह देखिएको छ। नेपाल वायुसेवा निगमको जहाजले पुनः शनिबार भोजपुर विराटनगर उडान थालेको हो। वायुसेवा निगमले हप्तामा शनिबार र बिहिबारको लागि विराटनगर उडान तालिका राखेको छ। उडान बन्द भएको लामो समयपछि विराटनगर उड्न पाएकामा यात्रुले खुसी व्यक्त गरेका छन्। विक्रम सम्वत 2074 पछि विराटनगर उडान हुन सकेको थिएन। हवाई उडान बन्द हुँदा जिल्ला अस्पतालबाट सुविधा सम्पन्न अस्पतालमा सिफारिस गरिएको बिरामी लैजान तथा ज्येष्ठ नागरिकलाई समस्या हुँदै आइरहेको थियो। वायुसेवा निगम भोजपुरले भोजपुर विराटनगर भाडा रु 4029 कायम भएको जनाएको छ। नागरिकको सेवालाई ध्यान दिँदै यी सेवा मार्फत पनि टिकट लिने व्यवस्था मिलाएको छ। अबको पालो एभिन्युज एट बिजनेस।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले घर जग्गा कारोबारमा खरिदकर्ताले पारदर्शी र यथार्थ विवरणको सुनिश्चितताको लागि व्यवस्थित र व्यावसायिक हुन जरुरी रहेको बताएका छन्। नेपाल घर जग्गा आवास विकास महासंघले ललितपुरमा आयोजना गरेको रियल इस्टेट सम्मेलनमा उनले प्रचलित कानूनको पालना गरेर व्यवसाय गर्न सकिने वातावरण मात्रै भए घर जग्गा व्यवसाय सबल हुन सक्ने बताएका हुन्। मन्त्री अधिकारीले कानून बमोजिम व्यवसाय दर्ता वा इजाजत नलिई कारोबार गर्ने परिपाटीले राज्यले अर्बौंको राजस्व गुमाउनु परेको बताए।
अब ऐनभन्दा माथि चाहिँ जानलाई हामीले नियम निकाल्नु पर्यो, नीति नियमावली निकाल्नु पर्यो, नियमावली निकालिसकेपछि त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो। अब यो काम चाहिँ हामीले छिटोभन्दा छिटो गर्नुपर्ने छ, नत्र के हुन्छ भन्दाखेरि ऐन निस्क्यो, ऐनलाई इम्प्लिमेन्टेसन आएन भनेदेखि त्यसले केही पनि काम गर्दैन। त्यसले गर्दा व्यावसायिकहरूलाई ऊर्जा के भन्दाखेरि यही चिजलाई हामीले कसरी अगाडि लिएर जाने भनेर हाम्रो होमवर्क चाहिँ अलिकति बढी र यो जुन निस्केको ऐन छ त्यसलाई कार्यान्वयन पक्षतिर ल्यायो भनेदेखि हामीले पक्कै पनि एउटा जसरी सोचेको एउटा नेपाल, एउटा काठमाडौँ लगायत सारा देश चाहिँ एउटा सुन्दर सहरको रूपले जाओस् भन्ने चिज चाहिँ हामीले गर्न सकिन्छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले परम्परागत कानून कारोबारको पद्धति र प्रविधिबाट जग्गाको खण्डीकरण रोक्न सम्भव नभएको जिकिर गरे। नेपाल घर जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले घर जग्गाको कारोबारलाई व्यवस्थित, पारदर्शी र व्यावसायिक बनाउनको लागि ल्यान्ड मार्केट अवधारणामा जोड दिए। अहिले पनि 18,000 संस्थाहरू सक्रिय रूपमा घर जग्गा व्यवसायमा क्रियाशील रहेको र यो व्यवसायमा 250 खर्बभन्दा बढी लगानी भइरहेको महासंघले जनाएको छ। नेपाल जग्गा आवास तथा विकास महासंघले किताका रोका लगायत अन्य सरकारको नीतिगत व्यवस्था र अर्थतन्त्रमा आएको शिथिलताको कारण घर जग्गा कारोबार करिब एक वर्ष चलायमान हुन नसकेको जनाएको छ। आज र भोलि काठमाडौँमा नेपाल रियल इस्टेट सम्मेलन भइरहेको सन्दर्भमा संयोजक उमराज भण्डारीले घर जग्गा कारोबार नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको कुरा सरकारले बिर्सेको गुनासो गरेका हुन्। घर जग्गा व्यवसाय व्यवस्थित नहुनुमा देशको राजनैतिक अस्थिरता पनि कारण भएको भन्दै संयोजक भण्डारीले घर जग्गाको कारोबार सरकार र निजी क्षेत्र सहकारीबाट मात्रै व्यवस्थित र पारदर्शी बनाउन सकिने उल्लेख गरे। पछिल्लो समय घर जग्गा कारोबार केही सुस्त देखिए पनि बिस्तारै चलायमान हुन थालेको भन्दै नेपाल जग्गा आवास तथा विकास महासंघले त्यसमा सरकारको सहयोग आवश्यक हुने जनाएको छ। घर जग्गा व्यवसायीले सरकारबाट नीतिगत रूपमा धेरै सुधारको अपेक्षा गरेका छन्। सन् 2024 को सुरुदेखि नेपालमा हवाई मार्गबाट भित्रिने विदेशी पर्यटकको आगमन दर उत्साहजनक रूपमा बढ्दै गएको छ। पर्यटकीय सिजन चलिरहँदा सबैभन्दा बढी पर्यटक भित्रिएको सन् 2019 को अप्रिलको तुलनामा सन् 2024 को अप्रिलमा 2% र सन् 2023 को तुलनामा झण्डै 13%ले पर्यटक आगमन बढेका छन्। सन् 2019 को अप्रिलमा 1,09,399 पर्यटक नेपाल आएका थिए। सन् 2023 को सोही अवधिमा 98,773 जना विदेशी नेपाल भित्रिएका थिए। अघिल्लो अप्रिलको तुलनामा यो वर्ष 13%ले विदेशी पर्यटक आगमन बढ्दै 1,11,376 जना भित्रिएका छन्। सन् 2024 को 4 महिनामा पर्यटक आगमन मासिक सरदर 1 लाख नाग्न थालेका छन्। कोरोना महामारीले प्रभाव पारेको वर्ष सन् 2020 को अप्रिलमा सबैभन्दा कम 14 जना मात्रै पर्यटक नेपाल आएका थिए। त्यसैगरी सन् 2021 को अप्रिलमा 22,732 र सन् 2022 को अप्रिलमा 61,589 पर्यटक भित्रिएको बोर्डको तथ्याङ्कले देखाएको छ। बोर्डका अनुसार सन् 2024 को जनवरीमा 79,100, फेब्रुअरीमा 97,426 र मार्चमा 1,28,167 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। सो वर्षको अप्रिलमा सबैभन्दा बढी भारतीय पर्यटक नेपाल भित्रिएका छन्। सो अवधिमा भारतबाट 30,158, अमेरिकाबाट 9,947, चीनबाट 9,750, बेलायतबाट 5,391, अस्ट्रेलियाबाट 4,110, बंगलादेशबाट 4003, फ्रान्सबाट 3755, जर्मनीबाट 3270, रसियाबाट 2977 र मलेसियाबाट 2310 जना पर्यटक नेपाल आएका छन्। पर्यटक आगमन दर अहिलेकै अवस्थामा वृद्धि हुँदै गए सन् 2024 सबैभन्दा बढी पर्यटक भित्रन सक्ने बोर्डले प्रक्षेपण गरेको छ। बोर्डको अनुसार सन् 2024मा 13 देखि 14 लाख पर्यटक भित्रने सम्भावना देखिन्छ। सुर्खेतका मझौला व्यवसायीहरू वातावरण अनुकूलन व्यवसायमा महिलाहरूको सक्रियतामा बढ्न थालेको छ। जलवायु परिवर्तन र जैविक विविधता संरक्षणमा सहयोग पुर्याउने कार्यमा महिला सहभागिता बढेको हो।
माझौला व्यवसायीहरूलाई उद्यमशील बनाउँदै जलवायु परिवर्तन र जैविक विविधता संरक्षणमा सहयोग पुर्याउन मझौला व्यवसायिकहरू सक्रिय हुन थालेका छन्। अहिले गाउँघरमा चाडबाड होस् वा अन्य विवाह वरबन्धनमा समेत प्लास्टिकका सामग्रीहरू प्रयोगमा आइरहेका छन्। यसको विकल्पको रूपमा वातावरण मैत्री तुना टपरी जडीबुटीको खेतीमा महिलाहरू योजनाबद्ध तरिकाले आय आर्जनमा समेत टेवा पुग्ने कार्यमा सक्रिय भएका छन्। सुर्खेत जिल्लाका बराहताल गाउँपालिका, पञ्चपुरी नगरपालिका, चौकुन गाउँपालिका र फरिगंगा नगरपालिकाका महिलाहरू प्राकृतिक स्रोतको प्रयोग गर्दै वातावरण मैत्री योजना बनाउन थालेको चौकुने गाउँपालिकाकी दुर्गा कुमारी बुढाथोकी बताउँछिन्।
प्राकृतिक स्रोतमा हामीले चाहिँ कसरी हामीले प्राकृतिक स्रोतमा हामीले चाहिँ खेर गइरहेकोलाई हामीले चाहिँ खेर गएको जुन सालको पातलाई चाहिँ हामीले चाहिँ प्रयोगमा ल्याएर चाहिँ त्यसलाई चाहिँ आकर्षण बनाएर अहिले दुना टपरी।
जलवायु परिवर्तन अनुकूलन गर्नको लागि प्रभावकारी भयो भने पालिकाहरू वातावरण मैत्री बनाउन सकिने भेरीगंगा नगरपालिका सरसफाई एकाइ शाखा प्रमुख चित्र केसी बताउँछन्।
प्लास्टिक जन्य प्लास्टिक पोलिथिनहरू सकेसम्म कम प्रयोग गरौँ, सकेसम्म कम प्रयोग गरौँ। यदि प्रयोग गरिएछ भने त्यसलाई सही व्यवस्थापन गरौँ भन्ने मेरो आह्वान छ।
हो, सबै नगरपालिकाले यसै वातावरण मैत्री योजना अगाडि ल्याउने हो भने जलवायु परिवर्तन र जैविक विविधतामा समेत सहयोग पुग्नेछ। हुमहरि भट्ट।
सिलिन्डर युग अन्त्य गरेर घर घरमा ग्यास पुर्याउने उद्देश्यसहित 5 वर्ष अघि उद्घाटन भएको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द छ। सडक विस्तारको क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा 2075 सालमा 1.5 करोड लगानीमा बनेको बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले आफ्नो घर घरमा ग्यास पाइप भन्ने चुनावी नारालाई सार्थकता तुल्याउन भन्दै बायोग्यास प्लान्टको परिकल्पना भएको थियो। नवीकरणीय ऊर्जा विस्तार आयोजना अन्तर्गत बनेका उक्त प्लान्टको 2075 भदौ 5 गते विराटनगरमा ओली आफैले उद्घाटन गरेका थिए। तर सञ्चालनमा आएको 3 वर्ष नबित्दै प्लान्ट बन्द भएपछि उपभोक्ताको उत्साह अहिले निराशामा परिणत भएको छ।
हामीले त्यही 2-3 वर्षदेखि चलाएको हो। ग्यास चाहिँ राम्ररी नै चलेको हो। अनि अझै हुन्थ्यो भनेको थियो प्रोग्राम, तर भएन। अहिले त चाहिँ त्यही सिलिन्डर ग्यास चलाइरहेको छौँ।
3-4 वर्ष प्रयोग गरेँ अनि त्यसपछि पाइप टुट्यो अनि त्यहाँदेखि आएन ग्यास। र खाना पकाउन पनि त्यसमा एकदम राम्रो पाक्थ्यो खाना।
विराटनगर 14 स्थित श्रीकृष्ण गौसेवा सदनमा पालिएका करिब 200 गाईको गोबरबाट ग्यास उत्पादन हुन्छ, जुन अहिले पनि रोकिएको छैन। त्यहाँ कार्यरत 18 कर्मचारीले मेसिन बिग्रन नदिन ग्यास उत्पादनको कामलाई निरन्तरता दिए पनि पाइपलाइन फुटेको कारण उपभोक्ताको घरसम्म ग्यास पुग्न सकेको छैन। उत्पादित ग्यास त्यत्तिकै खेर गइरहेको छ। गोबर ग्यास उपभोक्तासम्म नपुर्याई बाहिरै फाल्नुपर्ने अवस्था आएपछि ग्यासबाट आउने आम्दानी पनि ठप्प बनेको छ।
यो सेवा पनि हुने भयो, केही न केही आर्थिक लाभ भन्दा पनि आर्थिक सहयोग चाहिँ गौशालालाई पनि हुने भयो। सुरु सुरुमा त्यो भएकै पनि हो। यतातिर आएर के हो भने मैले भने यो घाँडो हो हामीलाई।
बायोग्यास प्लान्ट नवीकरणीय ऊर्जा विस्तार आयोजनाको 1 करोड 11 लाख, श्रीकृष्ण गौसेवा सदनको 27 लाख र विराटनगर महानगरपालिकाको 12 लाख गरी कुल 1.5 करोडको संयुक्त लगानीमा निर्माण गरिएको थियो। अबको पालो कृषि खबर।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसान वर्गीकरणको कार्यलाई तीव्रता दिएको छ। त्यसको लागि किसानलाई सूचीकृत गर्ने कार्य गरिरहेको छ। कृषि मन्त्रालयले हालसम्म 16,55,000 किसान घर परिवार सूचीकृत गरिसकेको छ। कृषि मन्त्रालयले आर्थिक वर्षको अन्तिमसम्म 18 लाख किसान घर परिवार सूचीकृत गर्ने लक्ष्य राखेको छ। आगामी आर्थिक वर्षमा किसान सूचीकरण गर्ने कार्य सकाएर नमुनाको रूपमा भए पनि केही किसानलाई परिचय पत्र वितरण गर्ने तयारी रहेको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार 41 लाख घरधुरी किसान रहेका छन्। त्यसलाई आधार मान्ने हो भने पनि आगामी आर्थिक वर्षमा 23,000 घरधुरी किसानलाई सूचीकरण गर्नुपर्ने हुन्छ। हाल दैनिक 3,000 का दर किसान सूचीकृत भइरहेका छन्। यो हिसाबले आगामी आर्थिक वर्षमा किसान सूचीकृत गर्ने कार्य सकिने आफूहरूको आकलन छ। सूचीकृत किसानलाई परिचय पत्र पनि वितरण गर्ने योजना छ। रूपन्देही देवदह नगरपालिकाका पूर्व मेयर हिरा बहादुर केसी कृषि कार्यमा जमेरै लागेका छन्। कृषि क्षेत्रमा व्यावसायिक रूपमा राज्यले देख्ने गरी काम गर्ने उनको योजना छ। देवदह नगरपालिका रूपन्देहीका पूर्व मेयर हिरा केसीको दैनिकी बदलिएको छ। उनी अहिले गाउँका युवाहरू बटुलेर तरकारी फलफूल व्यवसायमा व्यावसायिक रूपमा लागेका छन्। पहिल्यैदेखि दुग्ध व्यवसायमा लाग्दै आएका उनी अहिले 50 जना युवालाई साथ लिएर Devdaha green agro research and research प्रणाली सञ्चालनमा ल्याएका छन्।
दुध उत्पादन गरेको दुधलाई सङ्कलन गर्ने, त्यसलाई प्रशोधन गर्ने र बजारीकरण गर्ने काममा चाहिँ मेरो निरन्तरता छ। र त्यो सँगसँगै अब यसमा पनि एउटा व्यवसायीकरणकै प्रवेश गराउने, राज्यले किसान भेटेन र किसानले चाहिँ राज्य भेटेन भन्ने जुन कुरा छ, अब त्यसलाई चाहिँ भेट्ने वातावरण निर्माण गर्ने एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा यस्ता योजना अगाडि बढ्नुपर्छ भन्ने एउटा मोडल, नमुना, उदाहरण चाहिँ योजनामा काम गर्न खोजिरहेका छौँ।
5 बिघा जग्गा भाडामा लिएर कम्पनी मार्फत कृषि कार्यमा लागेका उनको दिन कृषिको नयाँ नयाँ योजना बनाउँदै फर्म रेखदेखमै बित्ने गरेको छ। करिब 2 करोडको लगानीमा सञ्चालनमा ल्याइएको यो फार्म धेरैको लागि अवलोकन स्थल पनि बनेको छ।
हाम्रो यसको 2 करोडको इन्भेस्ट हो, त्यसबाट हामी थप्नु परेको छैन। यो 5 करोड रुपियाँ हामीले लगानी गर्ने यसमा खास गरी यो टनलहरू बनाउनका लागि नै भन्ने लक्ष्य थियो। अब त्यो अहिले ब्रेक भएको छ, त्यसलाई अब कन्टिन्यू गर्ने नै हो र पनि हामीले निरन्तर रूपमा यसमा लागेका छौँ। हाम्रो मुख्य लक्ष्य भनेको चाहिँ उत्पादनमै हामीले अहिले चाहिँ फोकस गर्ने बेला छ। हुन त बजारमा थुप्रै कुराहरू छन्, उत्पादन गरेका चिजहरूले बजार पाउँदैन, फाल्नुपर्छ, यी यावत कुराहरू छन्, भारतीय बजारसँग लड्ने कुराहरू छन् होइन।
सञ्चालक अमर लामिछाने फर्ममा विभिन्न जातका तरकारी फलफूल रहेको बताउँदै जमिन, माटो, पानी, बजार जस्ता समस्या रहेको बताउनुभयो।
जमिनकै समस्या हो। अब जमिनलाई तपाईँको अब माटो परीक्षण गर्नेदेखि लिएर त्यसको ट्रिटमेन्ट गर्नेदेखि लिएर ती सबै कुराहरू, प्राविधिक कुराहरू यहाँ सम्भव पनि छैनन्। काठमाडौँ पुग्न पर्ने अवस्था रहन्छ। एउटा त्यो समस्या भयो। र अरू कुरो खास गरेर रोग किरा अनि यो मौसम, गर्मी मौसम, सिँचाइको पर्याप्तता नहुने, त्यो पनि हाम्रो समस्या हो।
हाल यो कृषि रिसर्च सेन्टरलाई कृषि ज्ञान केन्द्र रूपन्देहीले पनि केही आर्थिक र प्राविधिक सहयोग गरेको छ। स्थानीयवासी पनि गाउँमै कम मूल्यमा तरकारी उपभोग गर्न पाएका छन् भने केही स्थानीयले रोजगारी पनि पाएका छन्। पूर्व मेयर हिराबहादुर केसी नेतृत्वको यो कृषि फार्म धेरैको प्रशंसा र प्रेरणाको थलो बनेको छ। फालिएर रहेका बाँझो जग्गालाई यसैगरी कृषि कार्यमा प्रयोगमा ल्याउन सके रोजगार सृजनासँगै आय आर्जन गर्न सकिने देखिन्छ। भारत सरकारले प्याज निर्यातमा लगाएको प्रतिबन्ध हटाएको छ। भारतले प्रतिबन्ध हटाए पनि प्याजको निर्यातमा 40% निर्यात शुल्क भने कायमै राखेको छ। भारत सरकारले गत वर्षको अगस्तदेखि 31 डिसेम्बरसम्म प्याजको निर्यातमा 40% निर्यात शुल्क तोकेको थियो। डिसेम्बर 8 देखि प्याजको निर्यातमा प्रतिबन्ध लगाएको थियो। डिसेम्बरमा भारतीय बजारमा प्याजको मूल्य 80 भारतीय रुपैयाँ पुगेको थियो। भारतले प्रतिबन्ध लगाउँदा नेपालमा प्याजको मूल्य महँगो भएको थियो। निर्यातमा 40% शुल्क लाग्ने गरी प्रतिबन्ध हटाएपछि नेपालको घरेलु बजारमा प्याजको मूल्य झन महँगो हुने देखिएको छ। नेपाली बजारमा अहिले प्याजको मूल्य प्रति किलो औसत 60 रुपैयाँ छ। प्रति मेट्रिक टन प्याजलाई 45,800 भारतीय रुपैयाँ तोकिएको छ। भारतमा यो वर्ष 1 करोड 91 लाख टन प्याज उत्पादन हुने अनुमान गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अबको पालो खास खास खबर। भारतीय विदेश मन्त्री एस जयशंकरले 100 रुपैयाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने नेपाल सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। नियमित पत्रकार सम्मेलनमा उनले सीमा क्षेत्र र नक्सामा विषय दुई देशीय विषय भएकाले नेपालले गरेको एकल निर्णयको अर्थ नरहेको बताएका हुन्। धरातली यथार्थका आधारमा निर्णय गर्नुपर्ने उनको भनाइ छ। नेपाल भ्रमणमा रहेका भारतीय प्रधान न्यायाधीश डाक्टर धनञ्जय यशवन्त चन्द्रचूड नेपाल भ्रमण सकेर स्वदेश फर्केका छन्। आज मुस्ताङस्थित मुक्तिनाथ मन्दिर र अन्नपूर्ण आधार शिविर पुग्ने कार्यक्रम भए पनि मौसमको खराबीले सम्भावना नभएपछि उनी भ्रमण छुट्याएर फर्केका हुन्। चन्द्रचूड नेपालको औपचारिक भ्रमण गर्ने पहिलो भारतीय प्रधान न्यायाधीश हुन्। प्रतिनिधि सभा सांसद समेत रहेका नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले आफ्नो निर्वाचन क्षेत्रका विभिन्न योजनामा बजेट माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज ज्ञापन पत्र बुझाएका छन्। पौडेल काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभाका सांसद हुन्। पौडेलले विष्णुमती नमुना करिडोर लगायतमा बजेटको लागि ध्यानाकर्षण गराएका हुन्। युएस डिपार्टमेन्ट अफ स्टेट्स अन्तर्गतको ब्युरो अफ कन्सुलर अफेयर्सले डाइभर्सिटी भिजा डिभी लटरी 2025 को नतिजा गएराती सार्वजनिक गरेको छ। डिभी लटरीको नतिजा डिभी भर्दा प्राप्त कन्फर्मेसन नम्बरको आधारमा dvprogram.state.gov login गरेर हेर्न सकिने बताइएको छ। उच्च अदालत पाटनमा आजको लागि पेशी तोकिए पनि क्रिकेटर सन्दीप लामिछाने सम्बन्धी मुद्दाको सुनवाई हुन सकेन। उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला र दुर्गा प्रसाद ढुङ्गेलको इजलासमा पहिलो नम्बरमै पेशी तोकिएको भए पनि मुख्य न्यायाधीशले हेर्न नमिल्ने भएपछि सुनवाई नभएको हो। जिल्ला अदालतको फैसला विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका हुन्। अबको पालो एभिन्यू स्याट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहेको छ। आज दिउँसो कोशी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:21 भयो भने सूर्यास्त 6:39 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।